म काम गर्ने मान्छे हो, काममा म विश्वास गर्छु। हुन त अहिले कुराको जमाना छ, कुरो धेरै बिक्छ, सामाजिक सञ्जालबाट अनेकौँ कुराहरू आइराखेका हुन्छन्, सत्यभन्दा झुटा कुराहरू, भ्रम फैलाउने कुराहरू धेरै आइराखेका हुन्छन्। तर म काममा विश्वास गर्छु। कुरा गर्न सजिलो हुन्छ, काम गर्न गाह्रो हुन्छ। तर म यो गाह्रो कुरा गर्ने कुरामा म प्रतिबद्ध छु। मैले अहिलेसम्म नुवाकोट जिल्लाबाट प्रत्यक्ष निर्वाचन लडेको छैन, तर पनि म निर्वाचन नलड्दा नलड्दै पनि मैले धेरै काम गरेको छु। म जिम्मेवारीमा हुँदा, जिम्मेवारीमा नहुँदा, जुनसुकै उसमा मेरो पहुँच र प्रभावले भ्याएसम्म मैले काम गरेको छु। मैले ऊर्जा मन्त्री हुँदाखेरि सबैलाई थाहा छ, यद्यपि हाम्रो स्मरण शक्ति अब चाँडै हामी बिर्सिन्छौँ, तर मलाई लाग्छ धेरैलाई थाहा छ, म ऊर्जा मन्त्री हुँदाखेरि नुवाकोट जिल्लाको यो पश्चिम दक्षिण भेगमा कुनै बिजुली थिएन। यो ककनी तल यो चाउथे ओखर पौवा कुमरी दुई पिपल चिलिङमा बिजुली थिएन, एकैपटक विद्युतीकरण गरे हो। त्यस्तै गरेर नुवाकोटको पूर्वी दक्षिण पूर्वी भेग यो छरे खोला पूर्व चाहिँ पुरै अन्धकार थियो। एकैपटक त्यो 5वटा त्यो बेलाको गाविस एकैपटक विद्युतीकरण गरेको। त्यसपछि विभिन्न जिम्मेवारीमा रहँदा, सांसद रहँदा पनि अनगिनित खानेपानी होस्, सडक होस्, शिक्षा स्वास्थ्यका कुरा हुन्, त्यसमा मैले काम गरेको छु। र पछिल्लो समय जब म अर्थमन्त्री भएँ, अर्थमन्त्री भएको बेलामा धेरै ठुलो बजेट विनियोजन नुवाकोटमा भयो। एक नम्बरमा त अझ धेरै हामीले बजेट विनियोजन गऱ्यौँ र त्यो एक नम्बर क्षेत्रको उल्लेख गर्दाखेरि हामीले यो ककनी सडकको चाहिँ कुन बेहालत थियो हामी सबैलाई थाहा छ। यो काठमाडौँ ककनी सडकको बेहालतलाई मध्यनजर राखेर 1 अरब 33 करोड बजेट सुनिश्चित मैले गरेँ र अहिले करिब करिब त्यो चाहिँ सम्पन्न हुने अवस्थामा छ। त्यहाँ मान्छेहरूले छोड्न थालेका थिए, यो चाहिँ धुलो र गड्डाले हिलोले बसी नसक्ने अवस्था थियो, टुरिज्म बन्दै थियो, त्यहाँ स्थानीय नै छोड्न थालिसकेका थिए। अहिले चाहिँ अब त्यहाँ हजारौँको सङ्ख्यामा पर्यटकहरू जान थालेका छन्, आन्तरिक पर्यटक। र भोलि यो चाहिँ अब करिब करिब अब 1-2 महिनामा सम्पूर्ण रूपमा सम्पन्न हुन्छ। यो सम्पन्न भएपछि यो ककनी एरिया पुरै पर्यटकमय हुन्छ। त्यसले अहिले नै रोजगारी, रेस्टुरेन्ट, होटलको सुनिश्चितता त्यसले गरेको छ र अरू चाहिँ त्यहाँको कृषि उत्पादनलाई पनि यसले चाहिँ मद्दत गरेको छ। त्यसभन्दा उता पनि 35 किलो झन्डै नजिकसम्म अब पक्की सडक बनाएको छ। त्यहाँभन्दा तल त्रिशुलीसम्म जोड्नको लागि पनि अहिले बजेट विनियोजन भएको अवस्था छ। त्यस्तै गरेर चाहिँ हामीले यो गङ्गटेदेखि यो ढिकुरेदेखि समरटार हुँदै गोल्फो भन्ज्याङ सडकमा 1 अरब 20 करोड विनियोजन भयो र त्यो चाहिँ ठेक्का लागेर अहिले काम धमाधम भइराखेको छ। त्यसले त्यो क्षेत्रको चाहिँ पर्यटनदेखि लिएर चाहिँ कृषि र अरू उद्योग व्यवसायको नयाँ अध्याय त्यसले चाहिँ प्रारम्भ गर्दैछ। त्योभन्दा बाहेक गाउँपालिकै पछि मैले अहिले भर्खरै पनि यो चाहिँ संसदको सिफारिसमा मेरो आफ्नै पनि पहुँचको आधारमा 14-15वटा चाहिँ सडक योजना लगायत प्रदेशबाट पनि खानेपानी योजना, सडक योजना, अनगिनित योजना राखिया छ। यही चाहिँ यो शिवपुरी गाउँपालिकाको यो खोले गाउँदेखि लिखु छाप हुँदै जाने सडकमा पनि प्रदेश मार्फत चाहिँ सडक यो विनियोजन, पैसा विनियोजन भएर, बजेट विनियोजन भएर काम भइराखेको छ। तीभन्दा बाहेक पञ्चकन्या माथि जाने सडक होस्, तिनमुखे झोलुङ्गे पुल जुन दोर्खो दोमानमा चाहिँ अब करिब करिब सम्पन्न हुने अवस्थामा छ, त्यसले चाहिँ त्यसलाई पनि पर्यटकीय क्षेत्रको रूपमा विकास गर्दैछ। ती बाहेक हरेक गाउँपालिकाको वार्ड वार्डमा चाहे चाहिँ सूर्यगढी जाने होस्, चाहे चाहिँ यो माथि ग्याङफेदी माथि यो शिवपुरी लगायत दुप्चेश्वर होस्, तादी होस्, लिखु होस्, ककनी होस्, विभिन्न ठाउँमा यही ककनीको पनि त्यसै बेलामा 10 करोड विनियोजन गरेर यो चाहिँ ओखरपवा हुँदै कुमरी जोड्ने सडकमा पनि काम चाहिँ अगाडि बढाएको छ। भनेपछि म काममा विश्वास गर्छु र त्यो ठाउँको विकास होस् भनेर म निर्वाचन नलड्दा पनि म लागै छु। अरूहरूले निर्वाचनमा जान्छन्, म यो मलाई निर्वाचित गरेर पठाइदियो भने यो गर्छु भनेर भन्छन्, पुरा गर्न सक्दैनन् या पुरा गर्ने जाँगर राख्दैनन्, त्यो देखेकै छ। तर मैले निर्वाचनमा नगइकन पनि यति धेरै चाहिँ कामहरू चाहिँ सम्पन्न गरिसकेका छु र मलाई निर्वाचित गरेर पठाउँदा त मेरो थप कर्तव्य हुन्छ कि अझ मैले चाहिँ त्यहाँको विकासको लागि, त्यहाँको पूर्वाधारको लागि, त्यहाँ रोजगारी सिर्जनाको लागि के गर्न सकिन्छ सम्पूर्ण काम मैले गर्न सक्छु। मैले त्यो अनुभव पनि छ, त्यो किसिमको एउटा पहुँच कहाँ कसरी काम गर्नुपर्दछ भन्ने मैले जानेको पनि छु। त्यसकारण पनि मलाई लाग्दछ अहिले जति पनि पार्टी र पार्टीका प्रतिनिधिहरू उम्मेदवार बनेका छन्, मेरो चाहिँ आम नागरिकको कोणबाट हेर्ने हो भने आम नागरिकले आफ्नो लागि के खोजेको छ त्यो कोणबाट हेर्ने हो भने मेरो विकल्प छ जस्तो मलाई लागेको छैन। त्यसकारण मैले अरू उम्मेदवारको बारेमा हामीले पार्टी र व्यक्तिको नाउँ लिएर मैले चाहिँ टिप्पणी गर्न आवश्यक मैले ठान्दिनँ। जनताले नै त्यसको चाहिँ मूल्याङ्कन गर्छन्। छहरे टोखाकै सुरुङ मार्गको कुरा गरौँ, मैले त्यस बेला 1 अरब चाहिँ छुट्याएर त्यसलाई चाहिँ एउटा लाइमलाइटमा ल्याएको। अब यद्यपि सुरुङ मार्गको कुरा आउँदा धेरै प्राविधिक कुराहरू हुन्छन्, अध्ययन गर्न टाइम लाग्छ। त्यसो यो सडक यसो डोजर लगाएर खनिदिइहाल्नु भने जस्तो होइन। त्यसो हुनाले त्यसलाई केही समय लाग्छ, 1-2 वर्षमा त्यसै सम्पूर्ण प्राविधिक अध्ययन चाहिँ वातावरणीय अध्ययन सम्पन्न भएपछि त्यो सुरुङ मार्ग पनि सम्पन्न भयो भने नुवाकोटको धेरै भेगका, खास गरी 1 नम्बर क्षेत्रका नागरिकहरूले काठमाडौँमा व्यवसाय या रोजगारीमा छन् भने पनि यहाँ आएर डेरा अथवा चाहिँ घर किन्नुपर्छ, यहाँ बस्नुपर्छ भन्ने अवस्था आउँदैन। ती बसी बसिकन उहाँहरू चाहिँ काठमाडौँमा पनि उद्योग व्यवसाय रोजगारी गर्न सक्नुहुन्छ। त्यसो हुनाले यी सब कारणले गर्दाखेरि त्यहाँका जनताले, 1 नम्बर क्षेत्रका जनताले मलाई मतदान गर्छन्, रुख चिन्हमा मतदान गर्छन्। जुन हिजो डाक्टर रामशरण महतले अर्थमन्त्री हुँदा धेरै पूर्वाधार तयार गर्नुभयो, कच्ची सडक पुलदेखि विभिन्न चाहिँ पूर्वाधार चाहिँ गाउँ गाउँमा जोड्नुभयो, त्यसलाई पूर्णता दिने मेरो लक्ष्य हो। र आउने दिनमा जुन बाँकी अब गाउँ बेसी गर्ने सडक, जस्तो लिखुको चाहिँ यो मध्य पहाडी राजमार्गले त्यो वारपार जोडिया छ। अब चाहिँ यो जुन चाहिँ समुद्रटार गोल्फो बन्ज्याङ सडकलाई पनि थोरैलाई पुगेको छैन, गोल्फो बन्ज्याङ नजिक, त्यो पनि पूर्णता दिइन्छ। भनेपछि अब उत्तर दक्षिण यो चाहिँ गाउँ बेसी जोड्ने सडकहरू कतिपयले पूर्णता पाएको छैन, कच्ची छ, पक्की पनि केही चाहिँ आदि उदि मात्रै काम भएको छ, कतिपय ठाउँमा भएको छैन। त्यसलाई सम्पूर्ण रूपमा पूर्णता दिने मेरो लक्ष्य हो। खानेपानी जहाँ पुगेको छैन त्यसलाई चाहिँ पूर्णता दिने मेरो लक्ष्य हो। सिँचाइ जहाँ अझै हुन सक्दछ तर चाहिँ त्यहाँ चाहिँ सिँचाइ पुगेको छैन, त्यसलाई पूर्णता दिने मेरो लक्ष्य हो। जहाँ अब चाहिँ यो सडक पुल चाहिँ जस्तो घ्याङफेदीमै छुट्या छ, अरू कतिपय ठाउँमा चाहिँ ठाउँ ठाउँमा छुट्या छ, ती सडक पुल बनाएर सडक यातायातलाई सहज गर्ने मेरो लक्ष्य हो। त्यसकारण हरेक गाउँपालिकामा जहाँ चाहिँ यो पूर्वाधारले 12 महिना चल्ने सडक पुल निर्माण भएको छैन, त्यसलाई सम्पन्न गर्ने मेरो लक्ष्य हो। यस मार्फतबाट त्यहीँ नै एउटा रोजगारी सिर्जना गर्ने र नुवाकोट र 1 नम्बर क्षेत्रलाई पर्यटन, आधुनिक कृषि र उद्योग व्यवसाय र IT, त्यहाँको पूर्वाधार विकास भएपछि IT सेक्टरको पनि त्यहाँ चाहिँ युवाहरूलाई चाहिँ त्यहाँ चाहिँ संलग्न गराउने मेरो लक्ष्य छ, मेरो उद्देश्य छ। त्यस्तै गरेर जति पनि मठ मन्दिर, दुप्चेश्वरदेखि तमाम प्रसिद्ध कपिलेश्वर, कालिका अनेकौँ मन्दिरहरू छन्, प्रसिद्ध गुम्बाहरू छन्। यसलाई चाहिँ के छ भनेदेखि सम्पूर्ण रूपमा चाहिँ त्यसलाई त्यसको आवश्यकताहरूलाई पूर्ति गरेर त्यसलाई चाहिँ के छ भनेदेखि सुविधा सम्पन्न बनाएर यो धार्मिक पर्यटक स्थलको रूपमा पनि यसलाई विकास गर्ने। जस्तै मेरै गाउँपालिका चाहिँ पञ्चकन्यामा कालिका स्थान, कपिलेश्वर, राक्षेश्वर मन्दिरहरू छ। त्यहाँ चाहिँ के अरे एउटा देवीको देवी स्थान छ, यो नाट्येश्वरी छ त्यही कपिलेश्वरकै छेउमा। त्यो प्रसिद्ध यहाँको काठमाडौँ भ्यालीका नेवारहरूले उहिलेदेखि त्यहाँ चाहिँ दर्शन गर्न जान्छन्, त्यो पनि प्रसिद्ध चाहिँ पीठ हो। अब त्यो कारणले दुप्चेश्वर चाहिँ अब देशैभरि प्रसिद्ध भएको छ। त्यसलाई चाहिँ एउटा महत्त्वपूर्ण गन्तव्य र त्यहाँ मार्फत यो घ्याङफेदी शिखरफेसी हुँदै र फेरि यो तादीबाट पनि यो गोसाइकुण्ड जाने मार्गलाई पनि सहज बनाएर छोटैमा यो जहाँसम्म सडक जान्छ त्यहाँसम्म र थोरै मात्रै हिँड्नुपर्ने, ट्रेकिङ गर्नुपर्ने गर्दैपछि गोसाइकुण्ड, दुप्चेश्वर, यो चाहिँ तल चाहिँ तपाईँले चाहिँ यो तादीको दुर्खो खोला, त्यो तीर्थस्थल, अनिखेर कपिलेश्वर, यो नाट्येश्वरी लगायत जति पनि महत्त्वपूर्ण मठ मन्दिरहरू छन् योसँग जोडिन्छ, धार्मिक पर्यटनसँग पनि जोडिन्छ। यो चाहिँ मेरो लक्ष्य छ। त्यो मैले चाहिँ पूर्णता दिने काममा म लागिरहन्छु। यसकारण मलाई लाग्दछ कामलाई रोजौँ भन्छु। म चाहिँ कुनै हिजो पार्टीगत रूपमा कहाँ चाहिँ लाग्नु भएको थियो, कसलाई मतदान दिनुभएको थियो, त्यसको आधारमा मेरो भेदभाव हुँदैन। सबैलाई म समेट्न चाहन्छु, म काम गरेर देखाउँछु। यसपालि चाहिँ कामलाई रोजौँ भन्ने नाराका साथ म जाँदैछु र आम मतदाता दिदीबहिनी दाजुभाइहरूलाई पनि म यही विनम्र अनुरोध गर्न चाहन्छु, हिजो जहाँ जसरी भोट तपाईँले जहाँ हाले तापनि मेरो कामलाई हेरेर मैले तपाईँहरूबाट प्रत्यक्ष रूपमा निर्वाचित नभइकन जे काम गरेको छु, जस्तै चौगडा चाहिँ बाहुनबेसी सडक कस्तो बेहालत थियो, त्यो पनि त्यही बेला मैले चाहिँ हालेर अहिले चाहिँ सहज रूपमा चाहिँ वारपार गर्न सक्ने अवस्था छ। त्यसकारण कामलाई रोज्न म अनुरोध गर्न चाहन्छु। सबै पृष्ठभूमिका हिजो जुनसुकै पार्टीमा जसलाई मतदान दिनुभएको भए पनि आज चाहिँ कामलाई मतदान दिनुहोस्। त्यो काम गर्ने व्यक्ति म हुँ, डाक्टर प्रकाशशरण महत, र अहिले रुख चिन्ह लिएर म चाहिँ नेपाली काङ्ग्रेस तर्फबाट उम्मेदवार भएको छु। यही म अनुरोध गर्न चाहन्छु र यहाँहरूलाई नमस्कार, जय नेपाल भन्न चाहन्छु।